एकछिन धैर्य गरेर सुनिदिनु होला। मेरो 76 वर्ष लागेको अवसरमा मैले एउटा कविता लेख्ने इच्छा लाग्यो। लेख्न मैले हरेक वर्ष मेरो जन्म जयन्तीका दिन सानो टुक्रा लेखेर घरमा राख्ने गर्दथेँ। ती टुक्रा अहिले वर्षेनी लेखेका टुक्रा हेर्दा वर्ष जान कति चाँडो जाँदो रहेछ, म त दङ्ग परेको छु। 75 वर्षमा लेखेको कविता आज हेर्दाखेरि मलाई एक रात बिते जस्तो लागेको छ। त्यसै सन्दर्भमा मैले यहाँ एउटा कविता लेखेको छु। लागे आज 76 वर्षले त्यत्रो म पुग्दा पनि जस्तै स्वप्न समान भइकन गयो अत्यन्त छोटो पनि, त्यही छोटो पनि व्यर्थ झैँ हुन गयो धर्महीनता कर्म हो, धरतीकै पनि ऋण तिर्न नसकी ढल्की उमेरै गयो। सांसारिक सुख दुःखमै रुमलिँदै आइरहेकै छु म, हीरक वर्ष तथापि पार भएको हो आज जन्मै दिन। पारेरै दिन यो विमोचन गरी एकसाथ दो पुस्तक इच्छा पूर्ण गराई आज दिनुभयो साहित्यकार सर्जक। आफ्ना काम त्यति हजुरहरूले आएर यहाँ तक महिमा यो शुभकामना दिनुहुँदा यी मित्र अवसर। यसको आज विवेचना गराउनुभयो मेरा दुवै कृतिमा मात्रै दिन्छु म धन्यवाद, अरू त सक्छु र के नै दिन। प्राकृतिक यस अस्पताल जसमा आबद्ध छौँ जो सब मेरा यी सहकर्मी साथीहरू हो, अध्यक्ष डाक्टर हामीलाई दिएर आज हलयो राखेर नै तनमन गर्नुभयो जसरी मेरेसको जस्तै व्यवस्थापन। यसको ऋण म तिर्न सक्छु र कहाँ जे गर्नुभयो यो श्रम, आभार व्यक्त नगर्दछु सकलमा जीवन्त भयो यो सम्झना। वर्षायाम बिताई कामहरूले स्रष्टा सुरक्षित यहाँ आई आज निमन्त्रणा हृदयले स्वीकार गर्दै यहाँ हाम्रो यो सफलै बनाइदिनु भयो यी कार्यक्रम यो घडी ज्यादै हर्षित छु हजुरहरूमा आत्मीयताले। मेरा पत्नी र पुत्र आदि सब छौँ बन्धु मेरा पत्नी र पुत्र आदि सब छौँ बन्धु तथा बान्धव गर्छौँ स्वागत गल्ती केही हुन गए माफ पाऊँ सारा। अब कमल आचार्य 76 जन्मोत्सव तथा कृति बिमोचन कार्यक्रममा लेखिएको मेरो मैले यहाँलाई एउटा लेखेँ कविता टक्राइदिएँ। पहिला मैले कविताबाटै यहाँलाई स्वागत गरेँ। अब म कार्यक्रमतर्फ लाग्छु। यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, अरू विशिष्ट अतिथिज्यू र हाम्रो यस प्राकृतिक चिकित्सालयका संरक्षकज्यू र मेरा सहकर्मी साथीहरू जुन आज हामी सँगै काम गरेर आइराखेका छौँ, आज सञ्चालक समिति वर्ग, अरू हाम्रा लेखा समिति साथीहरू सबैको उपस्थिति र अरू व्यापक उपस्थिति गराउने मेरो चाहना पनि हो। सायद के भयो आज अलिकति उपस्थिति कमी भयो, मेरै सहकर्मी साथीहरू नै धेरै हुनुहुन्थ्यो तर सम्पूर्ण आज भएनौँ, सायद झरीले पनि होला। र यहाँ जति हलमा उपस्थित हुनुभयो सबैलाई म हार्दिक नमन गर्दछु। मलाई बाध्य गराउनु भयो हाम्रो धनपति डाक्टर साहबले। मैले जुन कविताहरू यो बुढेसकालमा बसेको बेलामा मैले जुन लेखेँ, सकेसम्म लेखक स्वतन्त्र हुनुपर्छ भन्ने धारणाबाटै मैले ती दुई जति लेखेँ। मेरो धारणा त्यो थियो, तर त्यहाँ निहालेरै हेर्दा उहाँले राम्रोसँग निहालेर हेरिदिनु भएको रहेछ। मेरो झुकाव राजतन्त्रप्रति अलिकति देखियो भन्ने कुरा उहाँले गर्नुभयो। त्यो पनि एउटा कारण थियो, जुन मैले एउटा के महसुस गरेँ यो अहिले मेरो जीवनकालभरसम्म म एउटा राजनीतिक जीवनमा अस्थिरता मात्रै भोग्दै आएको पुस्ता हुँ, जुन कि म 20 सालदेखि राजनीतिमा अलिअलि चासो राख्ने हेरेको हुँ। म अहिले 76 वर्ष भएँ। अस्थिर राजनीतिक देखेको कारणबाट मैले त्यो कुरो उल्लेख नजानेको ढङ्गबाट त्यो हेर्नुभएछ, सूक्ष्म ढङ्गले देख्दा पाइन्छ। म राजतन्त्र समर्थक जस्तो देखियो, एउटा पक्ष लिएको ठुलो देखियो भन्ने कुरो उहाँले जो गर्नुभयो, म त्यसमा बोल्न चाहेको थिइनँ। तर राजतन्त्र यो मानेमा मैले ठिक गरेँ, ठिक भनेर त्यहाँ कहीँ मैले लेखेको पनि छु। राजतन्त्र भनेको आलीको माया गर्ने जात रहेछ भन्ने अहिले लाग्छ, नेता भनेको बालीको माया गर्ने जात रहेछ जस्तो लाग्छ। किनभने 5 वर्षको बाली हो, त्यसलाई 5 वर्षको माया हुँदो रहेछ। राजालाई आफ्नो पद स्वार्थले पनि सधैँभरि आलीको माया गर्दो रहेछ भन्ने कुराले मात्र मैले त्यहाँ थोडा कहीँ कुनै ठाउँमा मैले त्यो पोखेको छु। तर प्रजातन्त्र यस्तै खालको प्रजातन्त्र हुनु हुँदैन भन्ने मेरो आशय हो। त्यहाँ जति ठाउँमा राजनीतिक व्यङ्ग्य हाने पनि म पढालेखा मान्छे पनि होइन, मेरो एउटा त्यहाँ अलङ्कार पुगेन अथवा शब्द पुगेन, मिठास छैन भन्ने कुरा पनि कता कता याद कताभित्र चाहिँ चुयो। म एउटा पटमूर्ख मान्छे हुँ, म साँच्चै भन्ने साक्षर मात्रै मात्र मान्छे हुँ। तैपनि म यो वृद्धकालमा मलाई जाने ठाउँ कहीँ पनि भएन, सबै हेर्छन्, कोही कानमा बिर्को लगाएर बसेका छन्, कोही ऐना हेरेर बसेका छन्। हामी बुढा मान्छे गएर भेट भएर दुई चार कुरा गर्ने मान्छे पनि पाइँदो रहेनछ। त्यसकारण म आफैले कविता कोरेर, यो म आफैले पेनड्राइभ राखेर म आफैले लेखेको हस्ताक्षर पनि, तर मलाई शुद्धाशुद्धिको पनि ज्ञान थिएन। मैले लगेर गोविन्द विनोद सरलाई देखाएँ, उहाँबाट मैले धेरै ठुलो सहयोग पाएँ। पहिलो उहाँ नै हो, उहाँसँग भेट गराउने अर्को चाहिँ फेरि हाम्रो बहिनी कृष्ण बहिनी हुनुहुन्छ, जो अहिले यहाँ उपस्थित हुनुहुन्छ। मैले त्यो कुरा यहाँ मन्तव्यमा पनि लेखेको छु। त्यसकारण जो अपठित छ अपठितै चाहिन्छ। मैले जानेका शब्द पनि प्रयोग गर्न कतिपय प्रयोग गर्न सुहाउँदैन भन्ने ठाने मैले, किनभने म एउटा अल्पज्ञानी मान्छे हुँ। आज यहाँको धुरन्धर विद्वानको माझमा म आफै उपस्थित भएर एउटा साहित्यकार कविको रूपमा परिचय गर्न म आफैलाई लज्जाबोध भएको छ। तर म साहित्यिक त्यस्तो होइन, म साहित्यमा रुचि राख्ने मान्छे मात्रै हुँ। तर म काम नपाएर लेखेका शब्दहरू मात्रै हुन्। म फुर्सदिलो भएँ, जाने कहाँ, कसरी बिताउने भनेर त्यही कम्प्युटरले मलाई भुलाएको छ। त्यसैको परिणाम यो मैले आज धेरै मित्रहरू, ठुला ठुला साहित्य सरहरूसँगको सङ्गत पाएँ, भेट भयो, उहाँहरूसँग चिनापनी भयो, मेरो यही नै ठुलो लाभ हो। कृतिको बारेमा मेरो कृतिले समाजलाई के दिन सक्छ र म जस्ता लेखकको कृतिबाट। तर मलाई भोलि यसैमा अभ्यास बढाएँ भने सायद मेरो मृत्यु पछाडि पनि म एउटा साहित्यकार कलाकार भएर अलि राम्रो भएर जन्मन्छु कि भन्ने आशा गरेर म यो वृद्धकालमा यतापट्टि लागेको हुँ। वास्तवमा मेरो स्वार्थ त्यति नै हो। म अब कवि बनेर कहीँ माला पहिरेर हिँड्ने पक्षमा भनेर लेखेको पनि होइन। म अभ्यास गर्दै जाउँ, हेरौँ, मरेपछि पुनर्जन्ममा अगाडि जे गरेको छु त्यही हुन्छ अरे भनेपछि यसैमा चिन्तन राखेँ, अर्कोचोटि पो अलि राम्रो भइन्छ कि जुन कुरो मैले चाहिँ त्यो देवकोटाको कविताको अन्त्यमा मैले दुई शब्द राखेको थिएँ। त्यस कारणले मैले यहाँहरूसँग आज दुईटा पुस्तक बिमोचन यहाँहरूको हातबाट गराइदिएर यहाँहरूसँग त्यो परिचय गराएँ, परिचय हुनुभयो। मलाई अत्यन्त खुसी लागेको छ, यो क्षण मलाई यति खुसी लागेको छ। मैले फेरि यसै ठाउँबाट बिमोचन गराउने घडेरी रोजेको मैले यहाँ हो, सरहरूलाई हुँ आइदिनु न एकचोटि, किनभने प्राकृतिकमा मेरो एउटा मेरै सहकर्मी साथीहरू छन्, यहाँहरूलाई पनि नदेखेकोलाई देख्नु पनि हुन्छ भनेर उहाँहरूलाई ठुलो आग्रह गरेँ। उहाँहरूले सहर्ष स्वीकार गरिदिनु भयो, आइदिनु भयो यहाँसँग मेरो लागि र बिमोचन गरिदिनु भयो। म यसको लागि आभारी छु, म कहिले ऋण तिर्नै सक्दिनँ। र मेरा कृतिको बारेमा कमी कमजोरीहरूलाई नखोजिदिउँ, पुरिदिउँ, सल्लाह सुझाव मात्रै दिउँ, केही राम्रो भए दिइदिउँ, कृतिले मात्रै समाज बनाउने भयो बनाइसक्थ्यो। यस्ता म जस्ता लेख्ने धेरै थिए, अझ राम्रा लेख्नेहरू थिए। कृतिले मात्रै समाज बन्ने होइन त, तैपनि थोरै प्रयास केही गर्दा, एकले दुईले गर्दा गर्दै केही नदी बग्ला धेरै पुगे भन्ने प्रयासले मैले यो कृति प्रकाशन गरेको। यो बुढेसकालमा एक प्रकारले मेरो यो उत्तरार्ध हो जीवन, 76 भनेको धेरै माथि हो। म अरू धेरै कुरा के भनौँ र, म अब 42 सालभन्दा अगाडि मैले पहाड बाछामै मैले जे जति मैले सामाजिक सेवा गरेँ, मैले म जन्मेको ठाउँमै गरेँ, म यहाँ पछि बसाइँ सरेर आएँ। मैले यहाँ गरेको त के देखिएला, मैले धेरै केही गरेको छैन, बरु हुँ गरेँ होला धेरै। यहाँ गरेको भनेको हाम्रो चाहिँ केही यही चौरमा बसेर कुरो टिपेर मिटिङ गरेर यो केही हस्पिटल बनाइयो। फेरि सबै साथीहरूले सहयोग गर्नुभयो। यसमा मेरो पनि धेरै सानो भए पनि केही इँटा थपेको छु मैले। यहाँहरूको उपस्थिति यहाँ मैले गराउन सकेँ, मेरो ठुलो सफलता मैले आफूलाई यही ठानेको छु। म जो कृति बिमोचन गराउन यहाँ उपस्थित भइदिनु भयो, म यसको लागि यहाँको ऋण कहिल्यै पनि म तिर्न सक्दिनँ। म अरू धेरै भन्न चाहिनँ, म यहाँहरूसँग यत्तिकैमा बिदा लिएँ। हवस्।
श्रद्धाभाव छ। युवा देशमै राखिरह्यो भनेर आज विदेशमा रमाउने र विदेशलाई मर्यादा हाल्ने युवाहरूका प्रति स्वदेशमै रहेर कमाउनु भन्ने आग्रहको सन्देश छ। र गैर आवासीय एनआरएनवालाहरूलाई तपाईँहरूको कमाई नेपालमा लगानी गर्नुहोस् भन्ने सन्देश छ। र कालीको यात्रामा कृष्णा गण्डकी नदीको अनवरत प्रवाहको काव्यात्मक काव्य विवेचनाको चिन्तन छ। र नवलपुरहरूको परिचय यो आञ्चलिक कविता हो र यहाँ नवलपुरभित्रका तमाम विशेषताहरूको उहाँले एउटा झलक दिनुभएको छ। यो शब्दचित्र होइन, यो दृश्य चित्र पनि हो, यहाँ शब्दचित्र भए पनि। त्यसै गरी दोस्रो खण्डमा यी चार मित्र उहाँले मित्रताका कुराहरू दिनुभएको छ, कस्तालाई कुन कुन मित्रहरू कति काम गर्छन् भनेर। अनि किसानको सुखमय जीवनको कल्पना छ। अनि मृत्युसँग हामी अरू कसैसँग।
कवि नहुनु अपराध होइन, तर कुकवि हुनु जिउँदै मर्नु।